नमस्कार, म प्रेमसागर पौडेल, सन्दर्भ हिजो र आजमा। अहिले पुनः नेपालको राजनीति अत्यन्तै तरल अवस्थाबाट अगाडि बढिरहेको देखिन्छ। नेकपा भित्र प्रधानमन्त्री र अन्य नेताहरूका बीचमा अविश्वास चरम रूपमा देखिएको छ र यसअघि नै अघिल्ला हप्ताहरूमा नै अविश्वासहरू कायमै थियो। त्यो अविश्वासहरूका माझमा प्रधानमन्त्रीका सल्लाहकारहरूको उत्तेजित बनाउने र धम्कीपूर्ण विज्ञप्तिहरू र त्यस्तै किसिमका व्यवहारहरूका कारणबाट पार्टीभित्र नेताहरूका बीचमा शङ्का उपशङ्का बढिरहेकै थियो। त्यसैमाझ प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा अध्यादेश जारी गर्नुभयो र ती दुईवटा अध्यादेशमध्ये संवैधानिक परिषद संशोधन गर्ने अध्यादेशका कारणबाट नेकपा पार्टी निकै प्रभावित भएको देखियो। हुन त अर्को अध्यादेश जसका माध्यमबाट पहिला संविधानमा व्यवस्था भएको पार्टी फुटाउनका निमित्त पार्टीमा 40% र संसदमा 40% पुर्याएपछि मात्रै पार्टी फुटाउन पाइने जुन प्रावधान थियो त्यसलाई संशोधन गर्दै संसदबाट 40% पुर्याएर पार्टी फुटाउन सकिने या पार्टीबाट 40% पुर्याएर फुटाउन सकिने भन्ने जुन व्यवस्थाका साथ अध्यादेश जारी गरियो त्यसले पनि शङ्काहरू बढाइरहेकै थियो। तर त्योभन्दा पनि ठुलो शङ्का संवैधानिक परिषदसँग सम्बन्धित रहेर जुन अध्यादेश भयो त्यसले चाहिँ वरिष्ठ नेताहरूलाई प्रभावित नपारिरहन सकेन। त्यसमा के थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक नियुक्तिहरूमा प्रधानमन्त्री र अर्का एकजना सदस्यले समर्थन गरेमा गर्न सकिने जुन प्रावधान राखेर ल्याइएको थियो त्यसले तरङ्गित बनाएको। तरङ्गित बनाउनु पर्ने कारण के हो भने एकातिर नेकपा सचिवालयले प्रधानमन्त्रीलाई विभिन्न निर्णयहरू कार्यान्वयनका लागि दबाब दिइरहेको थियो, सरकार सञ्चालनमा असन्तुष्टि जनाइरहेको थियो र प्रधानमन्त्रीले पार्टीको निर्देशनलाई अर्थात् सचिवालयको निर्णयलाई या निर्देशनलाई कार्यान्वयन गर्न अस्वीकार गरिरहनु भएको उहाँको व्यवहारबाट देखिन्थ्यो। बाहिरबाट हेर्दा यो सामान्य जस्तो लागे पनि भित्री रूपमा किन गम्भीर थियो भने बालुवाटार काण्डदेखि लिएर पछिल्लो समय औषधि खरिद प्रकरणसम्म सबै केसहरूमा ठुला नेताहरूको संलग्नता रहेको आरोपहरू लागिरहेको थियो र ती आरोपहरू लागिरहेको र नेताहरूका बीचमा अविश्वास चरम रहेको अवस्थामा प्रधानमन्त्रीले अब त्यसैलाई माध्यम बनाएर सबैलाई जेल पठाउने योजना त होइन भन्ने कारणबाट पछिल्लो समय राजनीति बढी नै तरङ्गित भयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवाको समेत वाइट बडी काण्डमा नाम जोडिएको छ र उहाँ पनि त्यसबाट प्रभावित नभइरहन सक्नु भएन र नेपाली काङ्ग्रेसले तत्कालै विज्ञप्ति नै जारी गरेर त्यसको विरोध गर्यो।
यसबाहेक नेपाली काङ्ग्रेसले 25% सांसदहरूको हस्ताक्षरबाट या लिखित मागबाट विशेष संसद बोलाउने तयारी गरिरहेकै बीचमा एउटा अर्को घटना सार्वजनिक भयो, जसमा प्रधानमन्त्रीज्यूको नाम पनि जोडिन पुग्यो र त्यसमा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, पूर्व मन्त्री तथा सांसद महेश बस्नेत र सांसद किसान श्रेष्ठको नाम मुछियो। र हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदा अहिले नेपाल प्रहरीको टेकु स्थित कार्यालयमा एउटा टोली शरीर बन्धक तथा अपहरणसँग सम्बन्धित मुद्दा दर्ताका निमित्त त्यहाँ पुगेको खबर छ। र वरिष्ठ नेताहरूका कतिपय कुराहरू सार्वजनिक भइरहेका छन्। मिडियाहरूलाई हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको चरित्रमाथि साख नै गिराउने गरेर जुन काम भएको छ, अर्को पार्टी फुटाउनका निमित्त होस् या जेसुकै होस्, त्यो चाहिँ अत्यन्तै गैर राजनैतिक र अपराधिक क्रियाकलाप हो भन्ने आवाजहरू सार्वजनिक भइरहेका छन्। यदि यो साँचो हो भने निश्चित रूपमा त्यो राजनीतिक गतिविधि या काम कारबाही भन्ने अवश्य नै होइन र त्यसमा सम्बन्धित मानिसहरूलाई नेपालको कानुनले व्यवस्था गरे अनुसारको कारबाही हुनुपर्दछ। यो आम नेपालीको चाहना पनि यही नै हो। अहिले पछिल्लो समय नेपालको राजनीति कतातिर बढ्छ, यसमा आन्तरिक या बाह्य प्रभाव केले काम गरिरहेको छ भन्ने बारेमा मानिसहरूले सूक्ष्म रूपले र धेरै नजिकबाट निहालिरहेका छन्। सरकारको कामहरूबाट असन्तुष्टि बढिरहेको थियो, जनताहरू खुसी थिएनन्, किनकि प्रधानमन्त्रीज्यूले सुरुदेखि नै बारम्बार भन्दै आइरहनु भएको थियो, सुखी नेपाली समृद्ध नेपालको नारा उहाँले अगाडि सार्नुभएको थियो। साँच्चै त्यो अत्यन्तै लोकप्रिय पनि थियो। यदि उहाँले यसलाई कार्यान्वयन गर्नुहुन्थ्यो या यससँग सम्बन्धित रहेर उहाँले सरकारको काम कारबाहीलाई अगाडि बढाउनु भएको हुन्थ्यो भने उहाँ आज हरेक नेपालीको मन मस्तिष्कमा उच्च सम्मानका साथ रहन सक्नुहुने अवस्था हो। उहाँले एउटा महत्त्वपूर्ण अवसर पनि पाउनुभएको हो। नेपाल कम्युनिस्ट पार्टीको इतिहासमै यति बहुमत यसअघि कहिले पनि थिएन र यति धेरै ठुलो बहुमतको सरकार सञ्चालन गर्ने मौका केपी शर्मा ओलीले जुन प्राप्त गर्नुभएको हो, त्यो उहाँको लागि उहाँकै जीवनमै सुवर्ण अवसर नै हो। तर उहाँले त्यो अवसरलाई भुइँमा न भाँडामा बनाएको लुकेको छैन। उहाँ सुरुमा जे जस्ता कामहरू गर्ने प्रतिबद्धता गर्दै हुनुहुन्थ्यो, तीमध्ये कुनै पनि कामहरू उहाँले गर्नुभएको देखिएन। उहाँ आफैले सम्झौता गरेर त्यति बेला नेपाललाई आत्मनिर्भर बनाउनका लागि जुन पहल गर्नुभएको थियो, उत्तरतर्फको सिमाना खोल्नुभएको थियो, खोल्नको लागि उहाँले जुन सम्झौता गर्नुभएको थियो, अर्थात् चीनबाट 30% तेल ल्याउने जुन कुरा उहाँले बढाउनु भएको थियो, त्यसपछि रेलको कुरा ल्याउनु भएको थियो र ठुला ठुला परियोजनाहरू अगाडि बढाउने जुन पहलहरू उहाँले गरिरहनु भएको थियो, त्यसलाई कार्यान्वयन गर्नेतर्फ उहाँको पछिल्लो समय कदमहरू एक्कासी रोकियो। र त्यसपछि उहाँ यसरी युटर्न हुनुभयो कि उहाँले पानी जाँचका कुरा गर्न थाल्नुभयो, उहाँले एमसिसीका कुरा गर्न थाल्नुभयो र उहाँले भ्रष्टाचारलाई नसहने कुरा गरेर भ्रष्टाचारको आरोप लाग्ने बित्तिकै फ्रन्ट लाइनमै उभिएर उहाँले बचाव गर्न थाल्नुभयो। सरकार प्रमुखले कानुन कार्यान्वयन गराउनु पर्ने, छानबिन गराउनु पर्ने त्योतर्फ चासो नदिइकन आफ्ना पक्षका मानिसहरूलाई आरोप लाग्ने बित्तिकै प्रधानमन्त्री स्वयं नै त्यसको बचावका लागि अगाडि बढिदिने, कारबाही प्रक्रिया अगाडि बढ्न नदिने, त्यसलाई रोकिदिने, अनुसन्धान गर्नु पर्दैन भनिदिने गर्नाले उहाँले आर्जन गरेको जुन व्यक्तित्व थियो, जुन विश्वास र भरोसा थियो, त्यो क्षणभरमै खरानी भयो। त्यो उहाँ आफैले गर्नुभएको। केपी शर्मा ओली एउटा सुझबुझयुक्त नेता हुनुहुन्थ्यो भन्ने हामी सबैलाई लागिरहेको। म आफू व्यक्तिगत रूपमा पनि विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिने क्रममा होस् या सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गर्ने क्रममा मैले उहाँलाई खुला हृदयले सेल्युट गरेको छु, खुला हृदयले सम्मान व्यक्त गरेको छु। मलाई अहिले पनि कुनै पछुतो छैन। जति बेला उहाँले राम्रो काम गर्नुभएको थियो त्यति बेला सम्मान र समर्थन गरिएको थियो, तर अहिले अवस्था फरक भएको छ। प्रधानमन्त्रीज्यूले आफूले सबै कुरा बुझ्नुभएको थियो। नेकपामा दुईजना पाइलटले चलाउने कुरा उहाँ आफैले गर्नुभएको थियो, अर्का पाइलटको बारेमा उहाँलाई जानकारी थियो। त्यसपछि उहाँ सँगसँगै सहयात्रा गरेर आउनुभएका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका नेताहरू, वामदेव गौतम, थुप्रै नेताहरूका बारेमा उहाँले कसैसँग सोध्नुपर्ने बुझ्नुपर्ने नै विषय होइन। उहाँले राम्रोसँग बुझ्नुभएको थियो र उहाँले ती सबै नेताहरूलाई समेटेर देशको स्वार्थलाई नै मुख्य स्वार्थ ठानेर अगाडि बढेको भए अब म बाँकी जीवन देश र जनताको पक्षमा लगाउँछु भनेर जसरी उहाँले बोलेर प्रतिबद्धता जनाइरहनु भएको थियो त्यसरी नै व्यवहारबाट गरिदिएको भए आज साँच्चै नेपालीहरूले उहाँलाई एउटा जीवित देवताको रूपमा सम्मान गर्ने थिए र त्यो अवसर उहाँले प्राप्त गर्नुहुने थियो। तर आज उहाँले गर्नुभएका थुप्रै कामहरूलाई पनि मानिसहरूले बिर्सेर थोरै मात्र नराम्रा कामहरू, उहाँको जुन हठी अहङ्कारयुक्त र पूर्वाग्रही व्यवहारहरूले उहाँले गरेका सम्पूर्ण कामहरूमाथि कालो बादल छाएको छ, कालो पर्दाले ढाकिदिएको छ। र अहिले देशको राजनीति कतातिर बढ्छ, अब के हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन। मानिसहरूले अड्कलबाजी लगाइरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश जारी गर्नुको कारण विदेशी स्वार्थमा नै थियो, उनीहरूकै योजनाको लागि उहाँले काम गर्नुभएको थियो। आफ्ना सहयात्रीहरूलाई धोका दिने, आफ्नो पार्टीमा संसदमा 40% पुर्याउने र टुक्र्याउने, नेपाली काङ्ग्रेसलाई पनि टुक्र्याउने र मधेसवादी दललाई पनि टुक्र्याउने र छुट्टै सरकार बनाउने र आफू त्यसको प्रधानमन्त्री भएर अगाडि बढ्ने उहाँको चाहना थियो भनेर विभिन्न कोणबाट अभिव्यक्त भइरहेका छन्। यद्यपि उहाँले यो बारेमा बोल्नु भएको छैन, उहाँले आफ्नो बचावमा बोलि नै रहनु भएको छ, बचावको लागि प्रयास गरिरहनु नै भएको छ। अब अर्कातर्फ सचिवालय बैठकले जे निर्देशन गरिरहेको थियो त्यसलाई उहाँले कार्यान्वयन गर्दाखेरि उहाँलाई घाटा हुँदैन थियो। वामदेव गौतमलाई उहाँले राष्ट्रिय सभामा अगाडि सार्नु भएको भए पनि उहाँलाई घाटा हुने थिएन, उहाँको साख बढ्ने थियो, उहाँको उचाइ बढ्ने थियो, उहाँप्रतिको विश्वास बढ्ने थियो। किनभने पार्टीको अध्यक्ष भनेको त्यो पार्टीको अभिभावक हो, देशको प्रधानमन्त्री देशको अभिभावक हो। उहाँ अहिले दुईवटा अभिभावकत्व ग्रहण गरिरहनु भएको छ। यस्तो अवस्थामा उहाँले किन यति कन्जुसाइ गर्नुभयो, किन यति निहित स्वार्थमा र सङ्कीर्णता देखाउनुभयो र किन सानो घेराभित्र रमाउन खोज्नुभयो, यो भने बुझ्न गाह्रो नै छ। यसका अतिरिक्त उहाँले पछिल्लो समयसम्म एमसीसी पास गराउने जुन रटान गरिरहनुभयो र केही दिन अघि मात्रै प्रधानमन्त्री समक्ष पेश गरिएको जुन एमसीसी सम्बन्धी प्रतिवेदन छ, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू संयोजकत्वको 3 सदस्यीय जुन समिति थियो, अध्ययन टोली थियो, त्यसले पेश गरेको प्रतिवेदन हेर्दा पनि के बुझिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली नै अहिले पनि एमसीसी पास गराउने पक्षमै हुनुहुन्छ। किन उहाँ सारा कुरा छोडेर त्यसको पछाडि लाग्दै हुनुहुन्छ? परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले त 16 पेजको आफ्नो फरक मत नै व्यक्त गर्नुभएको छ लिखित रूपमा। किन यतिसम्म हाम्रा नेताहरू गिरिरहेका छन्? किन पश्चिमाको हली जस्तो भएर काम गर्नुपर्ने बाध्यता उहाँहरूलाई आइपुग्यो? किन पश्चिमाको तलुवा र प्रवक्ताको रूपमा अगाडि देखिनुपर्ने बाध्यता उहाँहरूमा आइपुग्यो? उहाँहरूले समय छँदै देश र जनतालाई स्पष्ट गर्नुपर्छ। मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी नफुटाइकन र यी थुप्रै समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नेतर्फ उहाँले ध्यान दिनुहोस् र पराईको स्वार्थ कार्यान्वयन गराउनेतर्फ नभएर नेपाल र नेपालीको स्वार्थ रक्षाका निमित्त, पहिचानका निमित्त, विकास, समृद्धि र शान्तिका निमित्त पहल गर्नुहोस्। यही अनुरोध साथ आजको भनाइ यति नै। हवस् त, अर्को हप्ता फेरि थप विषयसहित उपस्थित हुनेछु। नमस्कार।